हेलो एभ्रिबडी गाइज, आशा गर्छु सन्चै हुनुहुन्छ होला। म सन्चै छु। आज चाहिँ सेकुवा पोल्ने कार्यक्रम गइरहेछ र मेरो यो पहिलो युट्युब च्यानल एन्ड भ्लग बनायो भनौँ न है। अब धराने सेकुवा पोल्नुको लागि तयार अवस्थामा छु। अब कस्तोसम्म हुन्छ हेर्नु होला है त। मासु सुँगुरको खाने हो, मजाले खाने हो, पोलेर टक्क है। अब पोल्ने, त्यस पछाडि पाक्छ, पाकेपछि खाने हो। अनि त्यस्तै हो। कसरी पोलिन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ है। जुन चाहिँ हामीले जाली राखेको हुन्छ, यो जाली अलिक तताउनु पर्ने रहेछ टक्क है। यहाँ मासु राख्यो, पोल्यो, आगो पनि हाल्नुपर्ने हुन्छ। मासु च्वाचे यसलाई चाहिँ टक्क राख्यो, हल्का तात्नु पर्ने हुन्छ चुला। कसरी पकाउँदैछु है, अब यस्तै हो, पकाउनु त पर्यो, पाकेपछि खाने हो। एकदम यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ, टक्क मिलाउने हो। यस पछाडि यहाँ राख्छ है। टक्क यस्तो राख्यो, यसलाई ठेल्यो, यो तानो भित्र पाक्छ। यो चाहिँ हाम्रो धराने कालो बुङ्गु भन्ने हो है। एकदम मिठो पाइन्छ, आउँदा नि हुन्छ, खानु त पर्यो। यो चाहिँ आफ्नै अब चुला पनि यस्तो छ है, बनाउँदा बनाउँदा अब पाकेपछि पनि देखाउनु पर्ला है। बेला बेला हेर्नु नि पर्छ मासु भरे डह्रो भन्दा सक्यो त, डह्रो भन्दा सिद्धियो। काठमाडौँमा प्रायः जस्तो सेकुवै मात्र जान्छ कि जस्तो पनि लागिरहेछ क्या मलाई चाहिँ। के भन्नु, यस्तै हो, काम गर्नु पर्यो, दाउरा नि हाल्नु पर्छ बेला बेला, गाह्रो छ नि। टक्क धेरै आगो लाग्यो भने पनि नमिठो हुँदो रहेछ हौ मासु। यो चाहिँ एकदम फेमस, यो काठमाडौँ ललितपुरको धरानी कटेजमा बन्दैछ अहिलेको मासु। जे भए पनि दामी बन्छ जस्तो लागिरहेछ मासु चाहिँ। अब कति डह्रो, एक हातले भच्छौँ नै नसकिने कि क्या हो। हेर्दै गऱ्यो फेरि धुवाले नि खान्छ। यसलाई यहाँ पनि हेऱ्यो, यस्तो भइरहेछ अहिले स्थिति। सेकुवाको स्थिति। ला, टक्क राख्यो। एकदम मासु सफा हुनु पर्यो, राम्रो हुनु पर्यो, डढेको हुनु भएन।
त्यो के भन्छ?
सेकुवा पाक्न लाग्यो अब। सेकुवा पाक्नै लाग्यो। निकाल्ने बेला भइसक्यो कि क्या हो?
निकालौँ।
निकाल कोइलाहरू मजाले। कस्तो भएको? अलिक त्यो भएको छैन होला नि। के भयो हौ?
भयो।
राख एक प्लेट। अब पनि बल्ल।
अझै नभएको यो।
मिठो गऱ्यो। यो तेल हेर न, त्यो तेल अघि मासु पकाउँदा निस्केको होला, जतन गरेर त लानु छैन, धुलो पसिगएको।
यहाँ छ नि तेल। फिलहाल सेकुवा निस्क्यो है। अब निकालौँ न, के छ?
अब सेकुवा निकाल्यो, प्याक गरे, पाकिसक्यो के त?
पाक्यो।
पाकेन क्या हो?
ठिक छ, जुसी टाइपको भइरहेको छ। सङ्ग्रह छ, होइन? पाक्यो के हो यो? दामी हुन्छ नि फेरि यो यहाँ। धराने कटेजको सेकुवा त दामी हुन्छ नि फेरि, मसला ससला सब मिलेको।
कोइला पुरा।
यसो त देखाउँ भने स्पेसल सेकुवा फेरि पाकिसकेको छ हाम्रो सेकुवा। अब यसलाई अब एकछिनमा चाहिँ मसला हालेर खाने हो। अहिले उता परपट्टि लगिरहेछ। यहाँदेखि हामीले कोइला नि झिक्छौँ है। अब कोइला झिकेर राखेर फेरि यो कोइलाले चाहिँ अब बिहान खाना बनाउनु काम दिन्छ कि यसले। कोइलामा भात पकाएको खाइनुपर्छ। आमामा, तातो तातो छ त हौ। यो तेल थाप्नुपर्छ यहाँदेखि झरेर टक्क तेल थापेर कोइलाहरू, ओ, सुटी त नभइसक्यो। कोइलाहरू झिक्नुपर्छ होइन। यहाँ सेकुवा पोलेर यहाँदेखि तेल झर्छ तल। यहाँ थाप्ने तेल, तेल पनि बिक्री हुन्छ पहिलो कुरोमा। सेकुवा भयो है, अब खानुपर्छ है। सेकुवा चाहिँ यस्तो हुन्छ। अब धरानी कटेज गोर्खुदेखि थोरै भित्र इमाडोलतिर पर्छ।
हजुरहरूलाई कस्तो लाग्यो धराने सेकुवा पोलेको? राम्रो भयो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नभुल्नु होला हजुर।